दर्शकवृन्द नमस्कार। सोसल मिडिया ब्यान डिबेटमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। सोसियल साइटहरू बन्द भइसके पछाडि फेसबुक, युट्युब, ट्विटर, स्काइपदेखि लिएर वाट्सएप लगायतका सोसल साइटहरू बन्द भइसके पछाडि यसले जनजीविकामा ठुलो प्रभाव परिरहेको छ। ठुलो असन्तोषको वातावरण यति बेला सामाजिक वृत्तमा बनिरहेको छ। आम नागरिकहरू मनमनै रुष्ट बनेर बस्नुपर्ने अवस्था छ, किनकि प्लेटफर्महरू एकाएक बन्द भइरहेका छन्। अब यही बीचमा निराशाको कालो बादलको बीचमा दुई मेजर पार्टीहरू मिलीभगत रूपमा लोकतन्त्रलाई अपहरण गर्ने यो परिप्रेक्ष्यमा, यो बाटोमा अगाडि बढिरहेको बेला अब कसले आम नागरिकको आवाज उठाइदेला, को बन्ला त जनताको आवाज भन्ने प्रश्न थियो। त्यही प्रश्नको बीचमा एउटा पुस्ता, जुन पुस्ता जन्मिँदै हातमा मोबाइल लिएर जन्मेको थियो, जुन पुस्ता अलिकता जान्ने हुँदा इन्टरनेट हातमा थियो, इन्टरनेट थियो र हातमा एन्ड्रोइड मोबाइल थियो, त्यो पुस्ताले भनेको छ अब यो तरिकाबाट देश चल्न सक्दैन, हामी प्रोटेस्ट गर्छौँ, हामी आन्दोलन गर्छौँ भनेको छ। त्यो पुस्ता हो जेनजी पुस्ता, जुन सन् 1997 पछाडि 2012 सम्मको पुस्ता, यानि कि 1997देखि 2012 सम्मको पुस्ता, जुन 28 वर्षभित्रको पुस्ता, जसले भोलिदेखि आन्दोलनको आँधी भेरी ल्याउँछौँ भनिरहेको छ। त्यही जेनजी पुस्ताबाट बिलोङ गर्ने र जेनजी पुस्ताको आन्दोलनको एउटा नेतृत्वकर्ताको रूपमा हो आफूलाई परिचय स्थापित गर्न गइरहेको एकजना पात्र हाम्रो स्टुडियोमा आज हुनुहुन्छ। उहाँ हुनुहुन्छ मिरज ढुङ्गाना। उहाँसँग रहेर आन्दोलनको तयारी के हो, तपाईँहरूको टार्गेट के हो, मिसन के हो, गोल के हो, तपाईँहरूले गर्न खोजेको के हो, तपाईँहरूले दिएका स्लोगनहरू अनेक छन्, यहाँ नेपो किड्सका कुराहरू आइरहेका छन्, यो भनेको के हो भनेर आज हामीले कुराकानी गर्छौँ। मैले ढिला नगरिकन स्वागत गरेँ मिरज ढुङ्गानालाई। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भमा यो तपाईँहरूले अब भोलिदेखि गर्ने भनेको आन्दोलन, 8 सेप्टेम्बरदेखि गर्ने भनेको आन्दोलन, किन आन्दोलन गर्ने त्यो मनस्थितिमा पुग्नुभयो?
हजुर हजुर हजुर।
अब जेनजी पुस्ता अगाडि बढ्यो भनिरहनु भएको छ, यो स्थिति कसरी सिर्जना भयो होला भन्नुहोस् त?
अब स्थिति सृजना हुने त अब यो धेरै लामो समयदेखि हो होइन, यो चाहिँ पेन्डिङ नै थियो एक हिसाबले है, हुनै पर्ने थियो।
हजुर।
तर भनौँ न अब हामी जेनजी पुस्ताहरू चाहिँ एक हिसाबले चाहिँ डिस्टर्ब थियौँ अब मोबाइलको कारण, इन्टरनेटको कारण, यो सोसियल मिडियाहरूको कारण। तर अब अहिले आएर चाहिँ हामीसँग त्यो छैन है, त्यो छैन र हामीसँग भएको जुन आक्रोश, जुन चित्त नबुझेको कुराहरू छन्, अब त्यो चाहिँ पोख्नलाई अहिले अब सबैजनाले चाहिँ उत्तिकै डिसपोइन्टमेन्ट देखाउनु भएको छ सोसियल मिडियामा, आफू कसरी निराश हुनुभएको छ देखाउनु भएको छ। सो त्यसलाई, यो मोमेन्टमलाई क्यापिटलाइज गरेर हाम्रो देशमा चाहिँ जुन चाहिँ सेन्चुरिजमा आएको छैन चेन्ज, त्यो हामी फेरि ल्याउन खोज्दैछौँ।
आहा
एकचोटि 2063मा त जनआन्दोलन भयो होइन, अब यो जनआन्दोलनको रूप लिन्छ लिँदैन त्यो समयले भन्छ।
आहा आहा।
तर हाम्रो प्लान भनेको, हाम्रो मोटिभ भनेको, हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँको नेपालमा चाहिँ राम्रो खालको चेन्ज ल्याउँ, सिस्टममा चेन्ज ल्याउँ, जुनको कारण चाहिँ सबै समस्या समाधान हुन्छ।
अब त्यो श्रीलङ्काको आन्दोलन, बङ्गलादेशको आन्दोलन, यो सबै चाहे त्यो राजापाक्सेलाई हटाउने आन्दोलन किन नहोस्, बङ्गलादेशमा शेख हसिनालाई हटाउने आन्दोलन किन नहोस्, यही जेनेरेसन अगाडि बढेको थियो भनेर भनिन्छ होइन।
हजुर हजुर हजुर
अब यो नेपालमा पनि तपाईँहरूले भोलिबाट आन्दोलन गर्छौँ हामीले, हाम्रो प्रोटेस्ट सुरु भयो भनेर भनिरहँदा
हजुर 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 हजुर
यो त तपाईँहरूसँग दल साथमा छैन। नेपालमा राजनीतिक 62-60 सालको आन्दोलनमा कङ्ग्रेसले लिड गरेको थियो, 62-63 सालमा अनेकन राजनीतिक दलहरूमा पनि कङ्ग्रेसले लिड गरेर आन्दोलन गरेको थियो, 62-63को पनि पार्टीले लिड गरेको अवस्था थियो।
हजुर हजुर हजुर
तपाईँहरू त जेनजी पुस्ताको आन्दोलन भन्नुभएको छ, यो आन्दोलनले कुन रूप लिएला, कुन छनक लिएला भन्ने मान्छेहरूले अलिकति आश्वस्त हुन सकिरहेको छैन। कसरी आश्वस्त बनाउनुहुन्छ?
हजुर। होइन, कुन रूप लेला, अब त्यो कुन लेला भन्ने कुरो चाहिँ अब यो हामीलाई पनि थाहा छैन, यो समयले भन्छ। हामीलाई के थाहा छ भने हामीले गर्नुपर्छ, त्यो मात्र थाहा छ हेर्नुहोस् है। त्यो कारणले हामी गर्नुपर्छ भनेर अगाडि बढ्छौँ।
झन्डामा बाँधिएको समाज छ, फेरि पार्टीमा बाँधिएको समाज छ,
त्यो अब झन्डामा बाँधिएको समाज छ, पार्टीमा बाँधिएको समाज छ, त्यो हामीलाई थाहा छ
कोही सूर्यको झन्डामा, कोही हँसिया हतौडा, कोही रुखको झन्डामा, चारतारे झन्डामा बाँधेको समाज छ नि त यो त हाम्रो सोसाइटी त।
होइन। हजुर एकदम एकदम।
तपाईँहरूलाई साथ देला कि नदेला त्यो समाजले?
होइन, हामीलाई साथ एक हिसाबले चाहिँदै चाहिँदैन है, किनभने पार्टी, कुनै पनि पार्टी मिसियो, या त मूलधारको राजनीतिमा भएको पार्टी होस् अथवा चाहिँ तपाईँको अन्डरडग्स पार्टी, भर्खरै सुरु हुन थालेको पार्टीहरू भनौँ न, एकदम धेरै टाइम नभएको स्टार्ट भएको, उहाँहरूले जोइन गरे पनि यसमा आफ्नो सेल्फ इन्ट्रेस्ट चाहिँ डेफिनेटली चाहिँ उहाँहरूले मिसाउनुहुन्छ होइन। हामीले ल्याएको मुभमेन्टमा चाहिँ हाम्रो लिडर के अरे हाम्रो मुभमेन्टलाई हाइज्याक गर्न खोज्नु होला, तर त्यो चाहिँदैन हामीलाई। हामीलाई के हुन्छ कसो हुन्छ थाहा छैन, तर हामी विरोध गर्छौँ। विरोध के को लागि भन्दाखेरि पोजिटिभ चेन्जको लागि गर्छौँ। हामीले गर्नै पर्छ हाम्रो नेपाल आमाको लागि, जसले चाहिँ हामीलाई नाम दिनुभएको छ। हाम्रो थर नेपाल आमा बिना हुँदैन थियो र यो कर्तव्य चाहिँ निभाउनलाई चाहिँ हामी गर्छौँ, आमूल परिवर्तन ल्याउनलाई गर्छौँ।
तपाईँले एउटा कुरा के भन्नुभयो भने हामीले आन्दोलन अगाडि बढाउँदै जाँदा त्यहाँ नयाँ पुराना भनेका राजनीतिक दलका पात्रहरू मिसिन सक्छन्, राजनीतिक विचारधाराहरू मिसिन सक्छन्, त्यो हामीलाई अवगत छ भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर
त्यहाँ आफ्नो इन्ट्रेस्ट मिसाउन खोज्न सक्छ, आफ्नो स्वार्थ मिसाउन खोज्न सक्छ, राजनीतिक स्वार्थ परिपूर्ति गर्न सक्छन्।
हजुर, आउनुभयो भने उहाँहरूले मिसाउनुहुन्छ हो।
त्यो कडीमा तपाईँहरूले के गर्नुहुन्छ? सेफ ल्यान्डिङ त गर्नुपर्ने हुन्छ फेरि,
होइन, अब सेफ ल्यान्डिङको त लगभग आवश्यकतै पर्दैन
अथवा सेफ ड्राइभ या सेफ ल्यान्डिङ
होइन। हामीले त्यस्तो कुनै सेफ ल्यान्डिङ गर्नुपर्ने छैन, किनभने हामी अलरेडी कुनै इन्जिन फेलियर नभएको छ न केही त्यस्तो अप्ठ्यारो अवस्था छ। हामीले चित्त नबुझेको कुराको विरोध बाहेक अरू केही गरे होइन। अब मिसिनुहुन्छ भने हामीले उहाँलाई नआउनुहोस् तपाईँ भनेर भन्ने हो, त्यो बाहेक हामीले केही पनि भन्न सक्दैनौँ। हामीले आफ्नो ठाउँबाट गर्छौँ, उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ, त्यो आफ्नै ठाउँमा छ।
भनेको पोलिटिकल पार्टीको इन्ट्रेस्ट लिएर, राजनीतिक विचारधाराको चाहिँ इन्ट्रेस्ट लिएर, झन्डाको विचारधारा लिएर आउनुहुन्छ भने उहाँलाई नो इन्ट्री।
हजुर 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 हजुर, नो एन्ट्री।
तपाईँहरूले भन्ने त्यही हो होइन?
नो एन्ट्री भन्नाले हामी नो एन्ट्री भनौँला, सुन्ने नसुन्ने उहाँहरूको हो।
अनि तपाईँहरूले
हामीले सकेसम्म तपाईँहरू नआउनुहोस्, यो हामी युवाको आन्दोलन हो होइन, यो हामीले तपाईँहरूले गर्नुभएको आन्दोलन हामीले धेरै देख्यौँ हेर्नुहोस् है। तर खोइ त आमूल परिवर्तन आएन। आमूल परिवर्तन पनि नभनौँ, यसलाई कम्प्लेक्स पनि नपारौँ, सिम्पल खालको चेन्ज पनि आएन। हाम्रो के अरे लिभिङ स्ट्यान्डर्ड्स माथि गएको छैन। अब घर छोडेर छोरा चाहिँ विदेशिनु परेको छ, एकजना बुढा बाबुआमा चाहिँ घरमा, छोराछोरी चाहिँ उता विदेशमा। अब यो चाहिँ कुन आमा बाउलाई चाहिँ पच्य हुन्छ? हुँदैन नि। आफ्नो छोराछोरी दसैँको बेला चाहिँ उहाँ विदेशमा, परिवार टुटाएर चाहिँ यो एकदम यो दुःख लाग्दो अवस्था छ कि हाम्रो एउटा यस्तो देश छ कि जुन देशमा जन्मेर हामी त्यही देशमा मर्न पाउँदैनौँ। म जुन साथीसँग जन्मिँदाखेरि हुर्केँ, म त्यही साथीसँग बुढो भएर त्यही साथीसँग हिँड्दा हिँड्दै गफ गर्दा गर्दै त्यति म त्यसरी चाहिँ आफ्नो ज्यान त्याग गर्न चाहन्छु कि चाहेँ भने आफ्नो फमिलियर ल्यान्डमा, मेरै देशमा। तर त्यो गर्न म पाउँदिनँ। हेर्नुहोस्, आफ्नो देशमा बस्न म सक्दिनँ, धेरै गाह्रो छ यदि बस्नै खोज्छु भने पनि। सो यो अवस्था भनेको त एकदम दुःख लाग्दो बेइज्जत अवस्था हो। आफ्नो देशमा बस्न नपाइने, अर्काको देशमा गएर चाहिँ हामी दोस्रो दर्जा सेकेन्ड क्लासको सिटिजन भएर बस्नुपर्ने, हामी हेपिनु पर्ने, त्यो त भएन।
अब तपाईँहरूले एउटा ह्यासट्याग बनाउनु भएको छ, नेपो किड्स भन्नुभएको छ।
हजुर,
यो नेपो किड्स भनेको के हो ल, यो बुझाउनुहोस् त।
अनि यो ह्यासट्याग मैले बनाएको होइन है, तर यो ह्यासट्यागले चाहिँ it makes sense. यो चाहिँ अब नेता मन्त्रीको चाहिँ भनौँ न, हजुर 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 हजुर, त्यो अब यस्तो भयो, त्यो नेताको चाहिँ अब नजिकको आफन्त अनि छोराछोरीले चाहिँ भनौँ न कसरी चाहिँ आर्जन गरेको धन हो।
टिकटकमा अहिले नेपो किड्स भनेर भाइरल छ हेर्नुहोस्।
एउटा सरकारी कर्मचारीले चाहिँ त्यस्तो साह्रो चाहिँ धन आर्जन गर्न अलि इम्पोसिबलै छ। उनीहरूले चाहिँ त्यस्तो धन आर्जन गरेर विदेशमा गएर चाहिँ त्यो पोर्ससँग फोटो खिच्ने होइन, पोर्स चलाउने, महँगा घडी 10 लाख 15 लाख 20 लाख डिजाइनर ब्याग्स यो सबै लाउने। अनि हामी नेपालीलाई चाहिँ आफ्नै देशमा बसेर काम गरेर बसी खान गाह्रो।
लुइस भुटनको ब्यागहरूको त्यो क्रिसमस ट्री बनाएको पनि हामीले देखिरहेको थियौँ होइन, क्रिसमस डेको दिन भनेको ल्याभिस लाइफ।
हजुर होला। ल्याभिस लाइफ कहाँबाट आयो? हामीलाई बस्नलाई गाह्रो छ होइन, बस्न आफ्नो देशमा बसिपाउँ सरकार भन्न गाह्रो छ। अनि अब हामीले छानेको जनप्रतिनिधिको छोराछोरीले चाहिँ त्यस्तो गरिरहेछन्, ल ठिकै छ गरिरहेछन्, तर हामीलाई पनि, हामी आम नागरिकलाई पनि, युवालाई पनि बस्नलाई ठाउँ त हुनु पऱ्यो नि। विदेशिनु परेको छ, फर्केर नेपाल 10 वर्षपछि आउँ भन्दा गर्ने के? उता 3 लाख कमाइरहेको छ, यहाँ 25,000 खान आउने, त्यो अवस्था पनि होला जस्तो छैन। जुन हिसाबमा चाहिँ युवा बाहिरिँदैछ त्यो तरिकामा यो पनि होला जस्तो छैन।
तपाईँको कुरा चाहिँ 16 घन्टा हामीले मेहनत गर्छौँ, यहाँ मेहनत गरेर कर तिर्छौँ, नेपो किड्सहरूले रजाइ गरिरहेछ
हजुर हजुर, नेपो किड्स नेता भएभरको जो चाहिँ यो गभर्मेन्टमा छन्
होइन, विदेशमा ल्याभिस लाइफ, त्यो चाहिँ राडोको घडी लगाउने हो कि लुइस भुटनको ब्याग बोक्ने हो, नेताका छोराछोरीले मनमानी गरिरहेछन् भन्ने हो।
एकदम राडो त अझ कमी भयो, रोलेक्स एपी के के छ के के छ होइन, त्यो अब नाम नसुनेको ब्रान्डहरू पनि लगाइरहेको हुन्छन्। अब त्यस्तो विलासिताको साथ चाहिँ बाँच्नलाई करदाताको चाहिँ रगत पसिना गएको छ है।
हाम्रो करले मस्ती मारेका छन् भन्ने हो तपाईँहरू।
हाम्रो करले मस्ती मारेछन्, मस्ती मारे नि केही समस्या थिएन, केही थोरै काम त गर, यस्तो बसी खानै नपाउने अवस्था त पार्नु भएन नि होइन।
अति भयो भन्ने हो।
अति भयो भन्ने हो।
खैर, अब नेता त खराब भए, त्यो नेताको भारी चाहिँ जेनजी पुस्ताले लगाएर नेताका छोराछोरीमाथि बोकाइदिएको छ।
हजुर
अब तिनीहरूको त के दोष छ? दोषी त नेता हुन् नि भनेर भन्छन् मान्छे।
हो।
उनीहरूको किन बदनाम गरेको? श्रृङ्खला खतिवडाको किन बदनाम गरेको?
होइन यस्तो अब श्रृङ्खला कतिवटा चाहिँ मलाई
प्रचण्डको छोरीदेखि लिएर नाति स्मिता दाहालसम्मको किन बदनाम गरेको?
होइन एउटा कुरा चाहिँ के भन्दाखेरि
जयवीर देउवाका श्रीमान श्रीमतीको किन विरोध गरेको?
होइन यस्तो अब उनीहरू त एक हिसाबले ठुलै भइसके, वयस्क भइसके, 18 वर्ष नागिसके, उनीहरूलाई थाहा छ यो पैसा कसरी आएको, मेरो बुवाको स्यालेरी त यति छैन, मेरो यो लाइफस्टाइल धान्ने खालको
गङ्गा दाहालले बोकेर हिँडेको गुचीको ब्याग किन देखि नसकेको?
देखि नसकेको भन्दाखेरि कहाँबाट पैसा आयो त? मलाई बाँच्न यति गाह्रो छ, मैले केही न करप्सन गरेको छ न केही छ होइन, मैले त सिधा तरिकामा आफ्नो काम गर्छु खान्छु, मलाई चाहिँ यस्तो गाह्रो छ, सरकारी प्रावधान एउटा व्यवसाय गर्नलाई कति गाह्रो छ भने त्यो चाहिँ इलिगल धनमा चाहिँ कसैले पनि त्यो रमाइलो गरेको देख्दाखेरि त्यो अनफेयर फिल हुन्छ कि।
भनेको नेपालमा गरिब जनतासँग जसले मजदुरी गरिरहेका छन्, जसले मेलापात गरेर कर बुझाउने पनि त छन् नि जनता त होइन, सानोतिनो व्यवसाय चलाइरहेका छन्, उनीहरू धरापमा छन्, उनीहरू रिस्क जोनमा छन् भनौँ न।
हजुर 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 धरापमा छन्।
उनीहरूले तिरेको करबाट गरिब जनतामाथि शोषण गरेर छोराछोरीले ल्याभिस लाइफ चाहिँ नेताले
हजुर हजुर हजुर। अब यो अब डिरेक्टली यो नेपो किड्सहरूले भनौँ न आफै त करप्सन गरे होइन, गरेको त बाउआमाले हो, तर पैसा कताबाट आयो भन्ने त उनीहरूलाई थाहा छ।
त्यो बनाउने इन्भाइरोमेन्ट क्रिएट गरिरहेको
र एक हिसाबले मैले यो के भन्छ यो ब्ल्याक मनी भनौँ कि अब के भनौँ, यो अनैतिक खालको धन के, नैतिक धन त होइन हो, त्योबाट चाहिँ अब यस्तो अन्डर टेबलै मनी भनौँ, त्यस्तो पैसाले चाहिँ मोज मस्ती गरेर होइन सोसियल मिडियामा देखाउँदाखेरि हाम्रो त मन पोल्ने भइहाल्यो नि, नपोल्ने त कुरै भएन।
छ। अन्डर टेबल मनी भनौँ। यो जेलस फिल गरे हो कि साँच्चीकै यिनीहरूले अपराध गरिरहेछन् भन्ने हो?
मेरो खल्तीबाट चाहिँ पैसा निकालेर अरूले चाहिँ मोज गरिरहेछ, म चाहिँ कमाउन पुरा पसिना निकालेर दौडिरहेको छु भने यो के भन्नुहुन्छ तपाईँ यसलाई? जेलसी हो कि एकदम हुनै पर्ने एउटा ह्युमनमा आउने खालकै फिलिङ हो? फेयर हो र यो हामीलाई? मेरो पैसाको के अरे मेरो पकेटको पैसा, मेरो सम्पत्ति होइन, मेरो ट्याक्स, अनि त्यसमा चाहिँ कसरी मोज गर्छ र हामीलाई चाहिँ यस्तो दुःखदायी अवस्था छ देशमा भने त्यो त एकदम फेयर हो नि।
मेरो सम्पत्ति,
यो फिलिङ त आइहाल्छ नि मान्छेलाई
बिहान के खाउँ बेलुका के खाउँ, मोटरसाइकलमा तेल कसरी हालौँ भन्ने अवस्था छ।
भन्ने छ मान्छेलाई, छ
मोटरसाइकल सर्भिस गर्नु पऱ्यो भने सोच्नुपर्ने अवस्था छ।
सोच्नुपर्ने अवस्था छ। 17,000 कि कति चाहिँ तपाईँको के भन्छ त्यो बेसिक होइन, त्यो पनि होइन, बेसिक स्यालेरी चाहिँ त्यति छ, बेसिक स्यालेरी त्यति छ।
वार्षिक कर बुझाउने बेसिक स्यालेरी।
सानो व्यवसायीले त्यो तिरेर सस्टेन गर्नै सक्दैन एउटा कुरा है। अब स्मल बिजनेसेसलाई न प्राथमिकता छ, ठुलो व्यवसायीले त मिलाइहाल्छन् जसरी यताउता, उनीहरूको त अलरेडी कनेक्सन हुन्छ। भनेपछि नेपालमा मेजोरिटी चाहिँ कुन छ, ठुलो व्यवसाय छ कि सानो व्यवसाय छ? तपाईँ सटरभरि किराना पसल, फार्मेसी के के देख्नुहुन्छ, धेरै त्यो सानो व्यवसाय छ नि त। अनि हामीलाई सहजीकरण खोइ, हामीलाई सजिलो पारेको खोइ, दुःखमाथि दुःख, कर भन्यो, यो भन्यो, त्यो भन्यो, बेसिक स्यालेरी त सरकारले तोक्छ, तिर्नलाई त गाह्रो हुन्छ होइन?
यो नेपो किड्स एगेन्स्ट जेनजी हो कि करप्सन एगेन्स्ट जेनजी हो कि पोलिटिसियन एगेन्स्ट जेनजी हो कि के हो खासमा ल भन्नुहोस् त
होइन हामी होइन जेनजी अगेन्स्ट अनैतिक कुराहरू हो है। अब त्यो हामीले नेपो किड्स त अब के हो, त्यो मान्छेप्रति त के हो र, हाम्रो त सिस्टमप्रति चाहिँ डिसपोइन्टमेन्ट हो। हामी निराश चाहिँ सिस्टमसँग हो,
अहिलेको परिपाटीसँग?
अहिलेको परिपाटीसँग। हजुर
अब तपाईँहरूलाई साँच्चै के लाग्छ अहिलेको अब प्रधानमन्त्री केपी ओलीले के भन्नुहुन्छ भने मेरो सन्तान पनि छैनन्, यो देशभरिका युवा युवती चाहिँ मेरा छोराछोरी हुन्, म तिनीहरू सबैको साझा अभिभावक बन्नुपर्छ भनेर भाषणमा भन्नु।
हजुर हजुर।
तपाईँहरूलाई लाग्दैन साँच्चै कि अभिभावक यो देशको हाम्रो अभिभावक भनेको केपी शर्मा ओली हो भन्ने लाग्दैन?
होइन अब अभिभावक कुन सेन्समा भन्ने हेर्नु है, अब सबतिरबाट गाह्रै भइरहेको छ हामीलाई। अभिभावक भए त दुःख भएको त देखिसक्दैन नि अभिभावकले होइन। अब त्यो देखिसकेका छन्। अब हिजो एकजनालाई चाहिँ ठक्कर हान्यो रे, जस्तो जसरी जे भनेर ठक्कर हान्यो त्यसलाई सामान्य त भन्न मिल्दैन नि। 11 वर्षको चाहिँ सानो नानीलाई चाहिँ जसरी ठक्कर हान्दाखेरि
हुइकेर गएको मन्त्रीको गाडीले ठक्कर हान्यो
हुइकेर गएको, अब थाहा छैन त्यहाँको स्पिड लिमिट कति हो, कुन स्पिडमा थियो, हुइकेर गएकोले अब हानेर भाग्नु भएन, त्यो चाहिँ मन्त्री लाइक बिहेभियर भएन।
है, त्यो फुटेजमा हेर्दा त्यो देखिन्छ।
अकाउन्टेबल त हुनु पऱ्यो नि, थोरै त्यो त दिनु पऱ्यो नि, के भन्छ तपाईँको।
त्यसमै प्रधानमन्त्रीले भन्नुभयो यो सामान्य घटना हो भनेर भन्नुभयो।
अनि त्यो सामान्य घटना त कसरी मान्न सकिन्छ? हानेर भाग्नु त त्यो त सामान्य भएन होइन। त्यही हो।
खैर अब सोसियल साइटहरू अहिले बन्द भयो, तपाईँहरू पनि अवगत हुनुहुन्छ यो विषयमा, होइन?
हजुर हजुर एकदम
अब तपाईँहरू जेनजी जेनेरेसन झन् अवगत नहुने कुरै भएन।
हजुर।
यो सोसियल साइट बन्द गरिसके पछाडि अब हामीले आन्दोलन गर्नुपर्छ, प्रोटेस्ट गर्नुपर्छ भन्ने त्यो फिलिङ भएको हो, त्यो स्ट्राटेजी बनेको हो, या पहिलेदेखि तपाईँहरू प्लानिङमा हुनुहुन्थ्यो?
होइन, यस्तो हेर्नु, म त अब व्यवसाय गर्छु है, म खासमा इन्भल्भ पनि थिइनँ। अलि टाइम पहिला चाहिँ अब म पोलिटिक्समा थिएँ, 18-19 वर्षको हुँदाखेरि। त्यतिखेर म पार्टीभन्दा पनि म अब एक्टिभिस्ट तरिकाको थिएँ, अभियन्ता टाइपको हजुर थिएँ।
कुन पार्टीमा हुनुहुन्थ्यो? अभियन्ता टाइपको।
त्यसपछि मैले ल अब यसो हेरेँ, मान्छे वरिपरि भएको, अब यस्तो मान्छेले सरकार हेड गर्यो भने हामी कतै पुग्दैन, बरु सुरुमा आफ्नै राम्रो गरौँ त्यसपछि देशको गरौँला भन्ने सोच्या हो। म एकदम सामान्य मान्छे, म हजुर
पहिला आफू इस्टाब्लिस हौँ, पहिला आफ्नो लागि, परिवारको लागि केही गरौँ, समाजको लागि गरौँ अनि देशको लागि गरौँला भनेर तपाईँहरू व्यवसायमा लाग्नुभयो।
हजुर हजुर त्यही एक हिसाबले निराश भएर सकिँदैन भनेर चाहिँ मैले एक हार मानेर नै है, जे कुरा पनि जित्ने भन्ने हुँदैन रहेछ, जिन्दगीले त्यो सिकायो, मेरो टाइमले त्यो सिकायो पोलिटिक्समा। तर अब अहिले यो वेभ आउँदाखेरि जेन्जीले चाहिँ यस्तो फ्रस्ट्रेसन पोख्दाखेरि अब यो मोमेन्टमलाई चाहिँ हामी लिन्छौँ। यो होइन, यो त रिसेन्टली सोसियल मिडिया ब्यान भयो, मेरो आफ्नो फ्रस्ट्रेसन त थियो हेर्नुहोस्, तर मेरो एक्लो फ्रस्ट्रेसनले त केही गर्नेवाला छैन।
कहिलेदेखि क्याच गर्नुभयो यो मोमेन्टमलाई? गुम्सिएर बसेको थियो त्यो, बाहिर पोख्न सक्नु भएको
हजुर, गुम्सिएर बसेँ, हजुर, बाहिर पुग्न सकेको थिएन। र अब भएको चाहिँ यो कलेक्टिभ फ्रस्ट्रेसन, मेरो उमेरका वा मेरो उमेरभन्दा सानो अथवा ठुलो चाहिँ जो जो छन्, यो सबै कलेक्टिभ फ्रस्ट्रेसनले चाहिँ maybe we can bring a change in this country भन्ने चाहिँ हाम्रो आश हो।
थियो। कतिपयले के भन्छन् भने यस्ता प्रोटेस्टहरू त माइतीघर मण्डलाका सडकमा त कति भए भए होइन, त्यो चाहे एमसिसीको विरोधको आन्दोलनमा किन नहोस्, त्यस पछाडिका अनेकन आन्दोलनमा सरकारको एगेन्स्टमा हामी आजै सत्ता पल्टाइदिन्छौँ, भोलि नै पल्टाइदिन्छौँ, हामी परिवर्तन ल्याएरै छाड्छौँ भनेर कति अभियन्ताहरू सडकमा लाठी खाए, कतिले बुट बजारे, कतिमाथि बुट बजारियो।
त्यो भनुन्। हजुर हजुर हो हो हो
ती परिदृश्यहरू हामीले यत्रो तत्रो सर्वत्र देख्दै आएको।
हजुर एकदम
यो जेनजीको आन्दोलनलाई के न पो हुन्छ र भनेर मान्छेहरूले भनिरहेछ।
हजुर। होइन, किन हुन्छ भन्ने केही उत्तर दिँदिनँ तिनीहरूलाई।
तिनीहरूलाई के उत्तर दिनुहुन्छ? केही चाहिँ हुन्छ भन्ने खालको उत्तर छ तपाईँसँग?
होइन, हामीले हेर्नुहोस् ट्राई गर्ने हो है, अब हुन्छ कि हुँदैन भन्ने यो भगवान्लाई थाहा छ अथवा कसलाई थाहा छ है। हामीले गर्न सक्ने सर्टेन के छ भन्दाखेरि हामी भोलि बिहान 9 बजे उपस्थित हुन्छौँ भन्ने कुरा चाहिँ सर्टेन हो।
माइतीघर मण्डला बानेश्वरको सडकमा उपस्थित हुन्छौँ,
माइतीघर मण्डलामा भेला हुन्छौँ, त्यसपछि हामी प्लान गर्छौँ।
अहिले प्लान केही छैन, उपस्थित हुने 9
होइन होइन होइन, प्लान त के छ भन्दाखेरि plan A, plan B, plan C, plan D छ होइन। तर कुन प्लान ए अथवा बी अथवा सी अथवा डीमा अप्ट गर्ने भन्ने कुरा चाहिँ, कुन फेजमा अप्ट गर्ने भन्ने कुरा चाहिँ त्यतिखेर समय हेरेर परिवेश हेरेर चाहिँ हामी डिसाइड गर्छौँ।
कुन फेजमा अप गर्ने?
तर अहिलेलाई सर्टेन के छ भन्दाखेरि हामी यो अन्याय होइन, यो आफ्नो आमाको शोषण भइरहेको अवस्था चाहिँ अब नहेर्ने।
केही हजारको सङ्ख्यामा आउनुभयो होला, 50,000को सङ्ख्यामा जेनजी जेनेरेसन भोलि काठमाडौँको सडकमा आयो।
हजुर हजुर
सरकार एकछिनको लागि मानौ आत्तियो, सरकारले भन्न सक्छ मैले 26वटा सोसियल साइट बन्द गर्ने भनेको, ब्यान्ड गर्ने भनेको, म त्यो ओपन गरिदिन्छु, घर घर जानुहोस् जेनजी, मेरा छोराछोरी, मेरा बाबु नानी भनेर प्रधानमन्त्रीले भनिदिन सक्नुहुन्छ।
हजुर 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 हजुर।
त्यो समयमा के गर्नुहुन्छ?
त्यो समयमा सर हामीले गर्ने भनेको चाहिँ होइन, यो एउटा सोसियल मिडियाको मात्र कुरा होइन, हामी धेरै ठाउँमा चाहिँ शोषित भएको छौँ, हामीलाई दबिनु परेको छ, धेरै ठाउँमा हामीलाई गाह्रो छ, अन्याय भोगेको छौँ, विदेशिनु परेको छ, महँगाइ उस्तै बढेको छ, इन्फ्लेसनदेखि लिएर भयभरको सबै कुरा बढेको छ।
दबिनु परेको छ।
यो एउटा सोसियल मिडियाको मात्र होइन है। यो अब यहाँबाट पनि म यो अनाउन्स गर्न चाहन्छु कि भोलिपल्ट चाहिँ मेटा रजिस्टर भयो भने हामी पछि चाहिँ नसरौँ, विदेशै जाउँला, हामी विदेशै जाउँला। सपोज आउँदाखेरि देश फर्किँदा भेकेसनमा त आउँला हामी, आउँदाखेरि चाहिँ जुन देश चाहिँ जसरी छोडेर गएको त्योभन्दा बदतर अवस्थामा छ भने खुसी लाग्छ त। म अस्ट्रेलियामा भए पनि ओ होइन मेरो देश त यहाँ छ भन्ने त मलाई थाहा छ है, म I belong there, म त यहाँबाट जन्मेको, यो भूमि त मेरो हो भन्ने त छ।
म मेरो जन्मेको मातृभूमि, मेरो जन्मभूमि, मेरो पितृभूमि,
हजुर, यो हो मेरो नाम मिरज आयो यो देशबाट, यो देश यो सब कल्चर नभइदिए भए हो मेरो यहाँ मेरो रुट्स यहीँ छ, यो नै रहेन भने त म पृथ्वीको कुन कुनामा चाहिँ बिलङ गर्छु त?
मलाई आइडेन्टिटी दिने देश।
Where do I call my home? छैन। सो त्यसको लागि भए पनि अस्ट्रेलियै जानुहोस्, तर एकचोटि लड्न चाहिँ आउनुहोस्।
भनिसके पछाडि तपाईँहरूको अब एजेन्डा के हो त? त्यसो भए मिसन के हो?
अब हामीले अहिले चाहिँ
यो आन्दोलन कहिलेसम्म यथावत राखिराख्ने? भरे सुरु हुनेछ आन्दोलन।
हजुर भरेसम्म
कतिपयको मिसन सत्ता नपल्टाउँछ आन्दोलन गर्ने भनेर भन्छन् मान्छेहरू, तर बिचमै थाकेर छोडेको आन्दोलन कति छन् कति छन्।
हजुर हजुर हो, छन् छन् छन्। त्यो चाहिँ अब त्यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब हेर्नु, मान्छेमा भिन्नता हुन्छ, सबैको क्यापेसिटी उत्तिकै हुँदैन है। तर मिलेसम्म आफूसँग भएसम्म त्यो चाहिँ क्यापेसिटी निकाल्नुहोस्, त्यो इन्डोरेन्स निकाल्नुहोस्, त्यो स्ट्यामिना निकाल्नुहोस्, आउनुहोस्, फेरौँ यो देशलाई फर बेटर। हामी अस्ट्रेलियामा हुँदाखेरि पनि हाम्रो देश यता चाहिँ बाँचिराखोस्, मेरो देशै छैन भन्नु नपरोस्। जुन तरिकामा चाहिँ हामी हेड गरिरहेको छौँ त्यो तरिकामा हाम्रो देश रहनेवाला छैन।
होइन, आन्दोलनको एउटा चरण पार गरिसके पछाडि तपाईँहरूसँग सरकार एग्रिमेन्ट गर्न आउँछ, सम्झौता गर्न आउँछ।
हजुर हजुर
ल जेनजी जेनेरेसन, तिमीले भनेको हामी मान्छौँ, तिमी हामीसँग सम्झौता गर भन्न आउँछ, वार्ता बस्न आउँछ।
हजुर
त्यो समयमा तपाईँले केपी ओली नेतृत्वको यो सरकारसँग, कङ्ग्रेस र एमालेको यो सरकारसँग वार्ता गर्ने कि नगर्ने?
हजुर। होइन, वार्ता त गरौँला, डेफिनेटली गरौँला होइन। वार्ता नगर्नुको चाहिँ अब वेयर डज it and, हाम्रो आन्दोलन कहाँ गएर सकिन्छ भन्दाखेरि अब कि त सबै आगो लाउनु पऱ्यो, त्यो त गर्ने हाम्रो प्लान होइन, होइन, त्यो त गर्दैनौँ हामी, we are doing
भनेको आजको दिनमा सबै तहस नहस बनाउने, बङ्गलादेश बनाउने या श्रीलङ्का बनाउने भन्ने स्ट्राटेजी होइन तपाईँहरूको।
होइन। त्यस्तो अब त्यो ज्यान धनको क्षति त मिलेसम्म किन गर्नु, हेर्नुहोस् है, त्यो त गर्नु भएन। हाम्रो प्लान भनेको चाहिँ तपाईँको अब मेरो दुईवटा मात्र एजेन्डा छ है, मैले यहाँ फोनबाट तपाईँलाई भन्न चाहेँ। यो हाम्रो मुभमेन्टको नाम हो, पर्खिनुहोस् है म भन्छु।
के हो एजेन्डा तपाईँहरूको?
हाम्रो मुभमेन्टको नाम two agendas movement, two agenda,
Two agendas moment भनेको दुईटा एजेन्डा भएको मोमेन्ट।
हाम्रो केवल दुईवटा मात्रै एजेन्डा छ। अब तपाईँलाई म भन्न चाहेँ, पहिलो
कृपया।
एजेन्डा भनेको चाहिँ government for 4 years for stability and accountability, no coalition government है।
भनेको 4 वर्षको गभर्मेन्ट हुनु पर्यो,
हजुर, एक नम्बर, 4 वर्षको सरकार।
जनताप्रति एकाउन्टेबल हुनु पर्यो, जवाफदेही हुनु पर्यो।
हजुर, अब त्यो चाहिँ फर्स्टवाला भयो है, त्यो फर्स्ट एजेन्डा हो।
अनि
त्यसलाई चाहिँ खालि गठबन्धनको
पहिलो एजेन्डा भनेको एउटा सरकार 4 वर्षको हुनु पर्यो, स्थिर सरकार हुनु पर्यो, जनताप्रति एकाउन्टेबल हुनु पर्यो त्यो सरकार।
स्थिर सरकार हुनु पऱ्यो, त्यसको लागि गठबन्धनवाला अकाउन्टेबल आफै आउँछ, त्यो हामीले भन्नु पनि पर्दैन। किन भन्दाखेरि कुनै पनि मान्छे चाहिँ तपाईँको 4 वर्ष बस्छ भने उसको त उसले काम बिगाऱ्यो भने गलत हत्याउन पाइयो हेर्नुहोस् है। तर कोही मान्छे अब हाम्रो अहिले चाहिँ के छ भन्दाखेरि 6-6 महिनामा चाहिँ तपाईँको सरकार फेरिन्छ है। त्यो हुँदाखेरि चाहिँ अकाउन्टेबिलिटी कसलाई हो, अकाउन्टेबल कसलाई होल्ड गर्ने, ए तैँले काम बिगारिस् भनेर चाहिँ यो समाते यसरी पोइन्ट गऱ्यो भने चाहिँ मान्छे फेरिसक्यो, प्रधानमन्त्री फेरिसक्यो, नीति के अरे परियोजना सबै गयो 6 महिनामा, नयाँ आउँछ, नयाँले अर्कै बनाउँछ। उसको के अरे लास्ट टाइमको उसको प्रेडेसेसरको त उसले त्यो के भन्छ नीति नियम त पालना गर्न लाग्दैन, इम्प्लिमेन्टेसन गर्न लाग्दैन। अनि त्यो कारणले यसरी औँला ठडाउँदाखेरि चाहिँ 5वटा फेरिन्छ कि अकाउन्टेबिलिटी भयो त। एकजना गधा भयो भने 4 वर्षसम्म बस्छ भने केही न केही चाहिँ उसले गर्छ। त्यही हो, हामीलाई एउटा स्टेबल गभर्मेन्ट चाहियो, यो मुख्य जरा नै यहीँ छ। किनभने अकाउन्टेबल कसैलाई होल्ड गर्न पाइँदैन, दोष दिनु कसलाई?
अब त्यो 4 वर्ष बनेको प्रधानमन्त्री, प्राइम मिनिस्टर या प्रेसिडेन्ट, कार्यकारी प्रमुख भनौँ न, एक्जिक्युटिभ पावर भएको व्यक्ति,
हजुर, एक्जिक्युटिभ हेड। हजुर हजुर, एक्जिक्युटिभ हेड।
ऊ एकाउन्टेबल भएन, जनताप्रति गैर जिम्मेवार बन्यो, अहिलेको केपी ओलीको सरकार जस्तो बन्यो भने के गर्यो त्यो?
अब त्यस्तो बन्यो भने अब त्यो यस्तो कि अब सबै चाहिँ अब हामीले सल्भ गर्न सक्दैन कि त। अब एउटा तरिका भनेको चाहिँ अब प्रेसिडेन्टको सिस्टम हुनु पऱ्यो, त्यसमा चाहिँ 2/3 मेजोरिटीले चाहिँ इम्पिच गर्नु पऱ्यो, इम्पिच गरेपछि रिइलेक्सन हुन्छ, नयाँ क्यान्डिडेट छानिन्छ। यदि उसले नराम्रो गरेछ भने त दोस्रो टर्म त उसले डेफिनेटली पाउँदैन, हो कि होइन भन्नु न। अहिले प्रत्यक्ष के अरे निर्वाचित प्रधानमन्त्री छैन, हामीले छानेको उम्मेदवार त खालि लोकल रिप्रेजेन्टेटिभ हो होइन, प्रधानमन्त्री अरूले बनाउँछ, हामीले बनाउँदैनौँ, त्यो हामी भ्रममा छौँ। अनि यो प्रक्सी प्रधानमन्त्री नबनाउने हामी अब
भनेको कसैले पेनिट्रेट गरेको, कसैले बनाइदिएको चाहिँ अब नभए यो सही छैन। त्यसो भए
छैन। एउटा हामीले चाहिँ एउटालाई छान्यौँ, उसले आफ्नै हिसाबले चाहिँ अर्को छान्यो भने हामीले सोचेभन्दा बाहेक छान्यो, त्यो त प्रत्यक्ष, त्यो त डेमोक्रेसी भएन नि त।
समाधान त राइट टु रिकल र राइट टु रिजेक्ट पनि छ होइन?
त्यो छ र हामीसँग
होइन, त्यो अप्सन हुनसक्छ।
अप्सन छ होइन त्यसलाई यस्तो
तपाईँहरूको एउटा बुँदाभित्र, त्यो कार्यकारी एक्जिक्युटिभ पावरको बुँदाभित्र एकाउन्टेबल भएन भने सरकार प्रधानमन्त्री फेर्न सक्ने व्यवस्था पनि रहन सक्छ।
त्यही त्यो इम्पिचमेन्टको कुरा भयो।
अब दोस्रो बुँदा भनेको 4 वर्षको स्थायी सरकार हुनु पर्यो होइन, एउटा पहिलो बुँदा भयो तपाईँहरूको, त्यो चाहिँ कार्यकारी प्रमुख हुनु पर्यो होइन।
हजुर, 4 वर्षको चाहिँ त्यो कुरा हो, कार्यकारी प्रमुख हुनु पऱ्यो। त्यसले चाहिँ के गर्यो भन्दाखेरि करप्सन यताउति सबै यो सिस्टम फेरिएपछि के भयो भन्दाखेरि अकाउन्टेबल हुनासाथ करप्सन गर्नेलाई पनि अकाउन्टेबल होल्ड गर्न सकिन्छ है। अब आज चाहिँ हाम्रो नो करप्सन भन्दाखेरि एउटा प्रावधान बनाउला, ल यो नमिल्ला, यो के अरे सरकारी कर्मचारीको चाहिँ तलब चाहिँ भनौँ न धेरै लामो समयसम्म चाहिँ सरकारी कर्मचारीको चाहिँ तलब आफै तोक्न नपाइने भन्ने चाहिँ एउटा आउला है। सुरु अब अहिले त पाउने भन्ने छ होइन, हामीसँग चाहिँ वार्ता गर्दाखेरि त्यो भन्ला है, अब त्यो भन्ला, अर्को सरकारले फेरि फेर्देला। अब सिस्टम नै तपाईँको जहिले चाहिँ त्यो अलिकति खतम छ भने
अस्थिर भयो भने भनेको छिटो छिटो फेरिने भयो।
होइन, अस्थिर भन्दा पनि तपाईँको हेरौँ न, अब यो त्यो आफूले आफैले आफ्नो स्यालेरी तोक्न पाउने भनेको कति लज्जास्पद कुरा हो, कति नाजायज कुरा हो। आफ्नो स्यालेरी, मैले मेरो स्यालेरी कुनै कम्पनीमा तोक्न पाउँछु त? पाउँदिनँ। त्यस्तो अब आज वार्ता गरौँला है, यही सरकारसँग यही सिस्टमसँग वार्ता गरौँला, अनि उसले फेर्देला पनि, अनि अर्को सरकार आउँछ अनि फेरि उसले ल्याउँछ। अनि अब यत्रो बल्ल बल्ल मोमेन्ट आएको छ, अनि हामी चाहिँ त्यसो खुल्लामा छोडिदिने, त्यो सस्तोमा मान्ने, त्यो त कुरै भएन।
अब अर्को सेकेन्ड बुँदा, तपाईँको दुईवटा बुँदा भन्नुभएको तपाईँले,
हजुर, अर्को भनेको चाहिँ डिरेक्ट,
टु एजेन्डाज मोमेन्ट भन्नुभएको थियो नाम चाहिँ।
हजुर, दुईवटा एजेन्डा मात्रै छ हाम्रो, कन्फ्युजिङ पार्दैनौँ। सबैजना जेनजी चाहिँ पोलिटिक्समा त्यति मजाले भिजेको छैन है, त्यो कारणले चाहिँ हामी यसलाई एकदम सिम्पल पार्छौँ।
सेकेन्ड एजेन्डाज
सेकेन्ड एजेन्डा चाहिँ directly elected prime minister, not proxy prime minister, त्यो हामीले कुरा गऱ्यौँ भने त्यही नै छ।
ए भनेको जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो।
हजुर, दुईवटा मात्र भन्न चाहेँ। एउटा भनेको स्टेबल गभर्मेन्ट। खासमा यो मुख्य कुरा चाहिँ स्टेबल गभर्मेन्टवाला एजेन्डालाई चाहिँ मैले अलिक मजाले डिस्क्राइब गर्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँको कोएलिसनमा सरकार बन्नु भएन, गठबन्धनमा सरकार बन्नु भएन। किन भन्दाखेरि हामी देखिरहेछौँ पाँचवटा पार्टी मिलेर चाहिँ कोएलिसनमा सरकार बनाउँछन्, एउटाले तानिदिन्छ विश्वासको मत, त्यसपछि सरकार ढल्यो। अब त्यही कारणले त फेरि नै हो। अब हामी चाहिँ अब यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि निर्वाचनलाई चाहिँ तपाईँको दुईवटा चरणमा लगिन्छ। सुरुमा सबै पार्टी कम्पिट गर्छन् है, सुरुमा सबै पार्टी कम्पिट गर्छ, अनि त्यसमा चाहिँ टप 2 हाइएस्ट भोट ल्याउनेको चाहिँ दोस्रो चरणमा चाहिँ निर्वाचन हुन्छ, सोडाउन हुन्छ। अब त्यसमा चाहिँ जसले जित्यो ऊ सरकारमा गयो, जो चाहिँ हार्यो ऊ चाहिँ अब अपोजिसनमा भयो, विपक्षी भयो। हजुर
अब यो त भयो टु एजेन्डाज मोमेन्ट भनेर तपाईँले भन्नुभयो होइन, आफ्नो एजेन्डाहरू सुनाउनु भयो।
हजुर
एउटा कुरा के छ भने सन्देह कहाँनिर छ भने नि, प्रश्न कहाँनिर छ भने नि, तपाईँहरू फेयर हुनुहुन्छ, तपाईँहरू अहिलेको जेनेरेसनको आइटीसँग खेलेको, तपाईँहरू टेक्नोलोजीसँग भिडेको, देश दुनियाँ बुझेको जेनेरेसन हो, त्यसमा दुई मत रहेन।
हजुर
र कुरा के छ भने यो जेनेरेसन भनेको कोठाभित्र रमाएर बस्ने जेनेरेसन हो।
हजुर
यो टिकटकमा रमाउँछ, यो भिपिएनबाट खोलेको फेसबुकमा भयो भने रमाउँछ होइन।
हजुर हजुर
यो जेनेरेसन जति पनि क्याम्पेन चलाउँछ कोठाभित्रै बसेर क्याम्पेन चलाउँछ, कोठाभित्रबाट त सत्ता पल्टिँदैन भनेर मान्छेहरू भन्छ।
हजुर हजुर हो।
के उत्तर दिनुहुन्छ?
होइन, कोठाभित्र बसेर त डेफिनेटली सत्ता पल्टिँदैन है, त्यो त अब कसरी पल्टाउनु सत्ता, बाहिर त आउनै पर्यो, डेफिनेटली पल्टिँदैन।
लाइक कमेन्ट हेरेर त सत्ता पल्टिँदैन।
त्यही भएर त हामी भोलि बाहिर आइरहेछौँ।
कतिको सङ्ख्यामा होला, के छ अनुमान?
त्यो अनुमान किन गर्नु हेर्नुहोस् है, जहिले आउँछन् त्यहिले आउँछन्, अहिले अनुमान गरेर केही काम पनि छैन। हामीले भनेको ट्राई गर्ने, मैले तपाईँलाई रिपिटेडली भन्ने त्यही हो, हामीले सकेसम्म बेस्ट गर्छौँ। सङ्ख्या अनुमान भन्ने कुरा त्यो भोलि नै देखा जाएगा। हामीलाई थाहा छ हाम्रो अब्जेक्ट के हो, त्यसमा क्लियर छौँ। कतिजनाले पार्टिसिपेट गर्छन् गर्दैनन् भन्ने भोलि थाहा हुन्छ।
भनेको भोलि के हुन्छ भन्ने कुरामा टेन्सन नलिने, today I can do it, आज जे गर्छु आजै गर्छु
हजुर, होइन, अब गर्छौँ, आजैको कुरा होइन, गर्छौँ।
भन्न खोजेको तपाईँहरूको अहिलेको लाइन भनेको
हजुर, त्यही हो।
त्यही नै हो। आज बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो, यो जेनजी पुस्तालाई समर्थन छ, 28 वर्ष मुनिको पुस्ता, उनीहरूको पुस्ताको लेखी म बुढो भइसकेँ, मलाई पनि हेर्नु छ भनेर तपाईँहरूलाई शुभेच्छा र मायासहितको एउटा समर्थन, शुभेच्छा, मायासहितको एउटा स्ट्याटस लेख्नु।
हजुर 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 हजुर।
यो स्ट्याटसप्रति के छ तपाईँहरूको धारणा?
अब धन्यवाद भन्ने अरू त केही पनि छैन। उहाँले सपोर्ट गरिदिनु भयो, धन्यवाद।
भनेको बालेन शाहलाई धन्यवाद।
गर्ने हामीले हो, उहाँले चाहिँ हामीलाई के भन्छ गर्नुहोस् भनेर चाहिँ शुभकामना दिनुभयो, त्यसको लागि धन्यवाद।
र दुर्गा प्रसाईले म पनि आउँछु, जेनजी जेनेरेसनका भाइहरूले बडो ठुलो प्रोटेस्ट गर्न लागेछन्, म पनि आउँछु, हाई हाई गर्न आउँछु भनेर भन्नुभएको छ, हाई फाई मचाउँछु म भनेर भन्नुभएको छ, मेरो समर्थन छ, म पनि सहभागी हुन आउँछु।
हजुर,
दुर्गा प्रसाईलाई के छ?
होइन, यस्तो हो हेर्नुहोस्, अब यो त हाम्रै मुभमेन्ट हो है।
हजुर,
अब हामीले चाहिँ कोही पनि पार्टी अन्तर्गत भएको मान्छेहरू कुनै पनि अफिलिएसन राख्नु छ भने नआउनुहोस् भन्ने हो है।
राजनीतिक विचारधारा त्यो सेन्टर टु लेफ्ट होस्, सेन्टर टु राइट होस्।
त्यो नआउनुहोस्। त्यो अब हेर्नु कोही कोही राम्रो पार्टी पनि पर्न सक्छ है, तर भोलि हामी रिस्क नलिने, धेरै देखिसक्यौँ। अब कोही नआउनुहोस् प्लिज, हामीलाई गर्न दिनुहोस्, त्यति भन्ने हामीले।
त्यो प्रोग्रेसिभ होस् चाहे त्यो कन्जर्भेटिभ होस्।
होइन, त्यो भन्न सकिँदैन, हेर्नुहोस् त्यो त पछि गएपछि थाहा हुन्छ है। अब अहिले त अब प्रोग्रेसिभ त को छैन र यहाँ, अहिले हाम्रो कम्युनिस्ट पार्टी पनि एक हिसाबले प्रोग्रेसिभ नै देखाउँछ है। प्रोग्रेसिभ नहुने कोही पार्टी छैन। म पछाडि जान्छु भनेर त कसैले भोट दिँदैन भन्ने सबले त्यही हो, तर कसको के मनसाय छ भन्ने त्यो थाहा हुँदैन, हामी रिस्कै लिँदैनौँ त्यो।
भनेको तपाईँहरूलाई राजावादीहरू आएर मिसिए पनि तपाईँहरूले त्यसमा तपाईँहरूको स्वीकारोक्ति छैन, समर्थन छैन।
हामीले नाइ भन्ने हो, हेर्नुहोस् है, हाम्रो त नआउनुहोस् कृपया, कोही पनि नआउनुहोस्।
हजुर, नआउनुहोस् तपाईँ कृपया भन्ने हो। गणतन्त्रवादी आए पनि तपाईँहरूले भन्ने त्यही हो।
यो गणतन्त्रवादी अब अहिले त गणतन्त्रै छ है, अब उहाँ आएर के गर्नुहुन्छ होइन? हामी हाम्रो प्रोटेस्ट हामी आफैलाई ह्यान्डल गर्न दिनुहोस्, सक्छ, जे गर्छ जेनजीले गर्छ।
जे गर्छ जेनजीले गर्छ। अनि अब ल मानिलिउँ, एउटा इमेजिन गरौँ न, दुनियाँमा राजनीतिमा असम्भव भन्ने केही छैन भनेर मान्छेहरू भन्ने गर्छन्।
हजुर हजुर
जेनजी पुस्ताको आन्दोलनले सत्ता पल्टाइदियो अरे, प्राइम मिनिस्टर पनि जेनजी नै बन्ने अन्तरिम सरकारको।
हजुर। होइन, अब प्राइम मिनिस्टर चाहिँ के गर्नु पर्ला भन्दाखेरि हामीले अब यो खासमा त विसफुल थिङ्किङ हो, सरकार ढल्ला भन्ने है, त्यो सोचेरै जाने हो हामी, अरू तलमाथि सोच्ने होइन।
भनेको मिसन भनेको सरकार ढलाउने, यो सरकार
सरकार ढलाउने भन्दा पनि व्यवस्था परिवर्तन गर्ने भनौँ। हामीले न हत्या गर्नु छ न हिंसा गर्नु छ, के गर्नु छ, हामी खालि हाम्रो देशलाई नराम्रो भयो, अब यो हामीलाई सही छैन भनेर चाहिँ हामी सिस्टम
व्यवस्था पल्टाउन त यो सरकार ढलाउन पर्यो हो।
होइन। यदि त्यस होइन,
त्यत्तिकै त कहाँ ल यो व्यवस्था पल्ट्यो भनेर त स्वीकारोक्ति कसले गर्छ यहाँ?
ठिक छ, म मेरो शब्द चाहिँ त्यसरी राख्न चाहन्छु, हामीले व्यवस्था परिवर्तन गर्ने हो। त्यसको इन्टरप्रिटेसन धेरै थरी धेरै तरिकामा गर्न सकिएला, तर म चाहिँ मेरो त्यो शब्द चाहिँ प्रिफर गर्छु।
केपी ओली आएर बाहिर सडकमा आएर ल बाबु नानीहरू छोराछोरीहरू नाति नातिनाहरू तपाईँहरूले आन्दोलन गर्नुभएछ, म सत्ता छोडिदिन्छु, ल तपाईँहरूले व्यवस्था जुन ल्याउने ल्याउनुहोस् भनेर त भन्नेवाला छैन तपाईँहरूलाई।
छैनन्।
यो त बुझ्नु भएको छ नि,
हजुर
यात्रा कठिन छ नि, फेरि
छ
तयार हुनुहुन्छ।
एकदम
खैर अब एउटा कुरा के छ भने अब यो पुस्ता अलिकता अनम्याच्योर्ड पुस्ता पनि हो,
हो, त्यो त उमेरै त्यस्तै छ हेर्नुहोस्।
अनुभव छैन भनेर भन्छ यो पुस्ता।
हो हजुर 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 हजुर।
नलेज होला, अनुभव छैन भने धेरै कुरा अनुभवले गर्छ। फेरि
होइन
अनुभवहीन यात्रामा अब गन्तव्य कहाँ पुगिने हो फेरि?
होइन, यस्तो अनुभवहीन त हेर्नु गरिसकेपछि अनुभव हुने हो है। त्योभन्दा पहिला त अब हामी सबै अब नाङ्गै जन्मेको हो है। अब सुरुमा अब भनौँ न, अब हामीले पिसाब पनि कटुमै फेरिदिन्थ्यौँ होइन। त्यो त अनुभव त पछि गर्दै गर्दै गएपछि ए टोइलेटमा पो गर्नुपर्ने रहेछ थाहा भएको होइन, नगरिकन त थाहा हुँदैन हो, त्यो भन्ने थाहा भयो।
कपडा लगाउनु पर्ने छ भन्ने थाहा भयो।
त्यो भएर अनुभव त आउँदै गर्छ, गर्ने हो, अनुभव लिने हो, हेरौँ के हुन्छ।
कुनै पनि आन्दोलन नेपालमा प्रोटेस्ट हुँदै गर्दा यो कहीँ न कहीँबाट यो त परिचालित हो, देशी विदेशी परिचालित हो, यो त पश्चिमाको परिचालन हो, यो दक्षिणको परिचालन हो, यो उत्तरको परिचालन हो भनेर भन्छन्।
हजुर,
तपाईँहरू चाहिँ कसको परिचालनमा आन्दोलन गर्नुहुन्छ?
सो त्यो जे सोच्नुहुन्छ हामी त्यहीको परिचालन हो। अब हामीले अनेस्टली भन्नुपर्दाखेरि हामी स्वचालित हो। म व्यवसाय गर्ने मान्छे आफ्नो बिजनेस बन्द गरेर आएको छु हेर्नु यहाँ है। 5 जना मेरो स्टाफ छ होइन। मेरो व्यवसाय पनि, व्यवसायको चाहिँ तपाईँको विज्ञापन हुन्थ्यो मेटाबाट। अब दसैँको मुखमा आएर चाहिँ मैले मेरो क्लियरेन्स सेल गर्छु कि के गर्छु कि कसरी नबुझ्दिएको।
केही थाहा छैन।
एम्प्याथी भन्ने खोइ सरकारमा, सरकारको चाहिँ अब यो त तपाईँको ट्रान्जेक्सन पिरियड हो नि त। यो अब ठ्याक्क गर्मीको लुगा चाहिँ अब लुगा व्यवसायीहरूले चाहिँ अहिले कटाउने हो सेल भनेर है, नत्र भने त उसको त 6 महिना लगानी खप्ट्यो, गर्मीको लुगा जाडोमा लाउँदैनन्। अनि दसैँको मुखमा आएर यो के गरेको, किन लात हानेको हामीलाई? अभिभावक भन्नुहुन्छ भने तपाईँकै छोराछोरी होइन, छोराछोरीको पेटमा लात हानिदिने भएन। जनभावना खोइ बुझेको?
भनेको दसैँको मुखमा सोसियल मिडिया ब्यान गरेर सरकारले तपाईँहरू जस्ता उद्यमीहरूको पेटमा लात हान्यो,
डेफिनेटली
बडो मर्का परेको छ।
मार्का धेरैलाई परेको छ। युथ कति अड्डेको कारण भनेकै अनलाइन बिजनेस गर्दै हो। ठिक छ, रेगुलेट गर्नुहोस्, त्यो आफ्नै ठाउँमा छ। सजिलो प्रावधानसँग गर्न त एकदम गाह्रो प्रावधानसँग गर्नुभएको छ। रेगुलेट गर्न खोज्नु भएको त यो व्यवसाय के भन्छ, हामी जस्तो भर्खरको अन्टरप्रेन्योरलाई त लात हान्ने तरिकामा गर्नुभएको छ हो होइन। तर यो चाहिँ अझ दुख्ने लात भयो कि स्टार्टअप अन्टरप्रेन्योर सुरुवात गरिरहेको मान्छेले लात हानेर यस्तो मार्का पारेर हुन्छ त?
स्टार्टअप एन्टरप्रेनर भनौँ न, हजुरले सुरुवातको
खोइ त जनभावना बुझ्दैको छैन कि मन छैन सरकारको
भनेपछि है, आन्दोलन भनेको त परिचालितै हुन्छ भन्ने बुझाइ छ कि नेपालको मामिलामा।
होइन। यस्तो त्यो
कहीँबाट फन्डेड हुन्छ, कहीँबाट गाइडेड हुन्छ, त्यसमा राजनीतिक विचारधाराहरू घुसाइएको हुन्छ, इन्ट्रेस्ट घुसाइएको हुन्छ, स्वार्थ घुसाइएको हुन्छ।
अब मलाई भन्नुहुन्छ भने म त यो व्यवस्था परिवर्तन भयो भने म त सिधै आफ्नो बाटो लाग्छु, मलाई कहीँ जानु छैन, मलाई पोलिटिक्स गर्नु नै छैन,
सांसद बन्नु छैन, मन्त्री बन्नु छैन,
छैन, के पनि भन्नु छैन मलाई, मलाई व्यवसाय गर्नु छ।
त्यो स्वार्थमा आन्दोलनमा होमिएको होइन नेता बन्न।
म चाहिँ होइन, हुनु होला कोही कोही, हेर्नु मान्छे हो, मान्छेमा भित्र स्वार्थ त डेफिनेटली हुन्छ, नहुने कुरा हुँदैन, धेरै कम हुन्छ नहुने, अधिकांशमा हुन्छ। तर म त्यो कारणले होमिएको होइन, म व्यवसाय छोडेर यहाँ किन, मलाई त यो त गर्नै पर्ने छ, मैले नगरिकन हुँदैन।
अब भोलिबाट हुने के हो त त्यसो भए? तपाईँहरूको 1 2 3 हामीले स्टेप वाइज स्टेप अब हामी कुन स्थितिमा जम्प गर्ने भनेर हामीले एउटा रणनीति तयार गरेका छौँ भनेर भन्नुभयो, के हो त्यसको फाइनल क्लियर एन्ड कट कुरा गरिदिनुहोस् त ल।
हजुर, फाइनल क्लियर एन्ड कट कुरा त व्यवस्था परिवर्तन, सिस्टमलाई अलि राम्रो बनाउने। जुन फिल्टरमा चाहिँ क्यान्डल छैन, फिल्टरिङ क्यान्डल छैन होइन, त्यसले त तपाईँको के भन्छ सेडिमेन्टहरू त त्यो फोहोर सोहोरहरू त स्वाट्टै छिर्छ। जुन बेला फिल्टरमा चाहिँ एउटा जाली जस्तो केही राख्नुहुन्छ, सपोज जाली भनेको चाहिँ हाम्रो राम्रो सिस्टम हो, त्यो जालीमा चाहिँ तपाईँले अब त्यो हेर्नु यो सिस्टम चाहिँ राम्रो गरी यदि फेर्न सक्यौँ, राम्रो बनायौँ भने यही अहिलेका नेताहरूलाई राखे पनि यिनीहरू चाहिँ बिस्तारै फिल्टर भएर बाहिर निस्किन्छन्। सिस्टममा त्यो तागत छ। आज हामीले कसैले त्यो मारिवरी केही गरेर करप्टदेखि करप्ट नेता मारेर हुनेवाला केही छैन, किनभने
भने छान्ने प्रविधि हुनु पर्यो, लेयर हुनु पर्यो त्यसो भए।
सिस्टम हुनु पर्यो। हजुर
अब तपाईँहरूले भन्नुहुन्छ, मलाई बडो चाहिँ अचम्म पनि लागिरहेको छ होइन, अब 20-22 वर्षको युवा इन्टरभ्यूमा स्टुडियोको हट सिटमा बसेर व्यवस्था परिवर्तन गरेर देखाइदिन्छु भन्ने बडो चाहिँ गुड्डी हाँकिरहनु भएको छ, कन्फिडेन्स छ तपाईँसँग।
हजुर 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 हजुर,
म पनि त्यही जेनेरेसनको मान्छे पर्छु, फेरि इन्टरभ्यू लिने मान्छे पनि।
हो हजुर पनि आउनु पर्यो। हजुर
खैर, अब भनिरहँदा व्यवस्था परिवर्तन भनेको त्यसै बाजा बजाएर हुँदैन, त्यो बिहेमा बजाउने ड्रम सेट बजाएर पनि हुँदैन, त्यो पञ्चे बाजा बजाएर पनि हुँदैन होइन।
हजुर हजुर
सत्ता पल्टाउनलाई त सत्ता पल्टाउन र व्यवस्थै पल्टाइदिन्छु भन्न पुलिससँग भिड्नु पर्ने हुन्छ, आर्मीसँग भिड्नु पर्ने हुन्छ, त्यहाँ सयौँले शहादत दिनुपर्ने अवस्था आउन सक्छ। विगतको आन्दोलनमा पनि त्यो भएको छ, चाहे त्यो 62-63को आन्दोलन होस्, चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे त्यो 7 सालको आन्दोलन होस्।
हजुर हजुर
सधैँ आन्दोलन भनेको त, प्रोटेस्ट भनेको त पिसफुल मात्रै रहिरहँदैन। जबसम्म पिसफुल जबसम्म त्यो रहिरहन्छ तब जबसम्म सरकारको एगेन्स्टमा हुँदैन, गभर्मेन्टको एगेन्स्टमा गइसके पछाडि त पिसफुल भन्ने त कहाँ हराएर जान्छ, बिलाएर जान्छ।
हजुर हजुर
त्यो अवस्थामा के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, जे आइपर्छ त्यही गरिन्छ हेर्नुहोस्।
हेर्दा हेर्दै तपाईँको अगाडि सडकमा एउटा साथी गोली लाएर ढल्यो भने तपाईँ पनि त भाग्नुहुन्छ।
अब भागिन्छ कि त्यसको विरोध गरिन्छ, त्यो अब भनौँ न यो कुरा चाहिँ सोचेर हुने कुरा होइन कि, आँट सोचेर आउँदैन। हेर्नुहोस्, आँट त यहाँभित्रबाट आउँछ, आँट छ त्यो अवस्था आयो भने त्यही तरिकाको जे गरिन्छ गरिन्छ, जे सही लाग्छ हामीलाई, मनले त सही कुरा गर्छ होइन, मन विपरीत जाँदाखेरि पो अप्ठ्यारो पर्ने हो त।
असुर ग्यास प्रहार हुनसक्छ, रबरका गोली प्रहार हुनसक्छ, लाठी प्रहार हुनसक्छ।
असुर ग्यास हामी फिर्ता
लाठी त नर्मल हो,
छेकौँ, नर्मल हो।
यो कलिलो शरीरमा यो सबै कुराहरूले झेल्न सक्छ।
हजुर, अब सके सक्छ, नसके सक्दैन, गर्न चाहिँ गर्ने हो। त्यो त्यतिखेर थाहा हुन्छ। हेर्नुहोस्, अहिलेसम्म लाठी लागेको छैन, त्यो कुन रियाक्सन आउँछ लागेपछि भाग्छु कि हान्छु त्यतिखेर थाहा हुन्छ। अब हान्छु भन्दाखेरि यसलाई नबङ्ग्यौँ, पिसफुल नै हुन्छ, तर लाग्यो भने के हुन्छ अब त्यतिखेर त्यो होप गरौँ पिसफुल हुन्छ।
होप गरौँ पिसफुल हुन्छ, तर व्यवस्था परिवर्तनको आन्दोलन पिसफुल कहीँ हुँदैन,
भएको छैन अहिलेसम्म, काहीँ भएको छैन, छैन छैन।
उदाहरण छैन। नेपालमा भयो भने त्यो नेपाल मात्रै एउटा देश हुन्छ संसारमा।
त्यो गिनेस बुक अफ वर्ल्ड रेकर्डमै जान्छ।
भनेपछि तपाईँहरू ज्यानको आश मारेर अब आन्दोलनको मैदानमा होमिँदै हुनुहुन्छ।
हजुर, अब ज्यानको आश माऱ्यो भनेर यसलाई धेरै सिरियस पनि नपारौँ होइन, हामी जान्छौँ, आन्दोलन गर्छौँ। यदि हामीलाई मातृभूमिको माया झनै लाग्यो भने त सायद त्यो पनि सोचिएला, तर अहिलेलाई चाहिँ भनौँ न हामी पिसफुल प्रोटेस्टमै उत्रिन्छौँ भनौँ,
देशको हित हुन्छ भने म रहे नरहे पनि देश रहिरहनु पर्यो, देश बन्नु पर्यो।
एक हिसाबले त्यही हो। देश आमा बाँच्नु पऱ्यो, आमा मर्नु भएन, मेरो नाम मेरो थर जहाँबाट आयो त्यो ठाउँ हराउनु भएन।
हस्, यहाँसँग समसामयिक विषयमा भोलिको तपाईँहरूको प्रोटेस्ट आन्दोलनको विषयमा कुराकानी गर्ने अवसर मिल्यो, समय दिनुभयो, स्टुडियोसम्म आएर आफ्नो अभिव्यक्ति राख्नुभयो।
हजुर,
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई नै धेरै धेरै धन्यवाद।
छुट्छौँ, नमस्कार।
हस्, thank you.